नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेश श्रेष्ठ। उहाँ परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका तत्कालीन कार्यकारी निर्देशक, 3 वर्ष उहाँले त्यो जिम्मेवारी निर्वाह गर्नुभयो। सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक। त उहाँ वास्तवमा शिक्षा उहाँको एमएससी त्रिभुवन विश्वविद्यालयबाट केमिस्ट्रीमा उहाँले गर्नुभएको छ। इन्टरनेसनल रिलेसनमा उहाँ पिएचडी इनरोलमा पनि हुनुहुन्छ। उहाँले शान्ति स्थापनार्थ अर्थात् संयुक्त राष्ट्रसङ्घको आह्वानमा नेपालको सशस्त्र प्रहरीले शान्ति स्थापनाका खातिर विभिन्न ठाउँमा विभिन्न देशमा गएर खास गरी द्वन्द्वग्रस्त देशहरूमा भूमिका निर्वाह गरेको छ शान्ति स्थापनाका लागि। त्यस अन्तर्गत लाइबेरिया, कोसोभो, इस्ट टिमोर जस्ता देशहरूमा, इस्ट टिमोरमा त उहाँले चिफ अफ अफिसरको रूपमै उहाँले काम गर्नुभएको त्यो अनुभव पनि छ र शान्ति स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको त्यो अनुभवी व्यक्ति पनि हुनुहुन्छ। आज म राजेश श्रेष्ठसँग परराष्ट्र र सुरक्षासँग सम्बन्धित कैयौँ त्यस्ता नेपाली जनका त्यस्ता चासोहरू छन् अर्थात् जिज्ञासाहरू छन्, त्यसलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँसँग अब पहिलो पटक म संवाद गर्दैछु, बडा खुसी लाग्यो तपाईँसँग यो संवाद गर्दा।
धन्यवाद, धन्यवाद।
अब सवाल के रह्यो भने नि, हाम्रो जो राजनीतिक अवस्था छ देशको, 10 देखि 15 वर्षको बिचमा निरन्तर परिवर्तन भएको म पछिल्लो समयकै घटनासँग जोडेर यहाँसँग जिज्ञासा राख्छु। 46 सालमा राजनीतिक परिवर्तन भयो, त्यसको ठ्याक्कै केही वर्षपछि 52 सालमा माओवादी नामको पार्टीले सशस्त्र हतियार उठायो। फलत 62-63मा आइपुग्दा 46 सालको आन्दोलनले जुन बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको स्थापना गरेको थियो त्यसको अन्त्य गरिदियो र देश सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भन्ने अर्को ठाउँमा प्रवेश गर्यो। त त्यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताले र विगतको त्यो अनुभव यसो हेर्दा लगभग 37 वर्ष डेमोक्रेटिक एक्सर्साइज भन्छ नि, पहिले प्रजातान्त्रिक भन्छ, पछि एउटा फुँदा जोडे लोकतान्त्रिक अभ्यास भनेर भनेको जोक जस्तो नि हुन्छ यो नाम जोडिरहँदा, लोकतान्त्रिक अभ्यास भन्यो। त्यसले 82 सालमा आइपुग्दा फेरि घुँडा टेक्यो। भिक्टिम चाहिँ निरन्तर, अब राजनीतिक मानिस त भिक्टिम हुने नै भए, तर स्थायी संयन्त्रहरू खास गरी प्रशासन र सुरक्षा संयन्त्र निरन्तर त्यसको भिक्टिम भएको छ र उसले मार खाएको छ। यो राजनीतिक अस्थिरतासँग यो सुरक्षा संयन्त्र र प्रशासनले मार खानुको मूल कारण के होला तपाईँको नजरमा? किनभने तपाईँ सशस्त्र प्रहरीको पूर्व अतिरिक्त महानिरीक्षक पनि भएको नाताले प्रश्न उठान गरेँ मैले।
नमस्कार जीवराम भण्डारीज्यू। सर्वप्रथम त योहो टेलिभिजनमा जुन यहाँले चाहिँ एउटा लाइभ एउटा अन्तर्वार्ता दिने जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ यहाँ र यहाँको टेलिभिजन परिवारप्रति चाहिँ हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु।
Thank you, so nice.
जुन मेरो सुरक्षाबाट सुरुवात भयो आफ्नो एउटा क्यारियरको क्रम र त्यो सिलसिलामा मैले केही कोर्सहरू यो जुन संयुक्त राज्य अमेरिकाको जुन राष्ट्रिय सुरक्षा विश्वविद्यालय छ त्यहाँ चाहिँ यो North East South Asia Center for Strategic Studies भन्ने एउटा सेन्टर छ। त्यो सेन्टरमा कम्ब्याटिङ टेरोरिजम भन्ने एउटा कोर्स गर्ने अवसर मिलेको थियो भने त्यसै गरेर केही कोर्सहरू Asia Pacific Center for Security Studies located in Hawaii, Honolulu Hawaii in USA, त्यहाँ चाहिँ Comprehensive Security Response to Terrorism भन्ने कोर्स गरेको थियो। र त्यो कोर्सहरू गर्ने बेला मलाई के कुरा चाहिँ महसुस भयो भने यो अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीति भन्ने चाहिँ मामिला चाहिँ एउटा सुरक्षासँग चाहिँ एकदमै गहिरो रूपमा चाहिँ जोडिएको हुँदो रहेछ र दुईटा सेक्युरिटीको र यो फरेन पोलिसीको चाहिँ एउटा बलियो नेक्सस भयो भने मात्रै देश चाहिँ एउटा चाहिँ समृद्ध, एउटा सुखी र एउटा आर्थिक सामाजिक हिसाबले चाहिँ एउटा प्रगतितर्फ चाहिँ रूपान्तरण हुन चाहिँ सम्भव हुँदो रहेछ भन्ने कुराको त्यो महसुस भएपछि अनि मलाई त्यो इच्छा भएर मैले बिचमा यो अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा, परराष्ट्र नीतिको विषयहरूमा, कूटनीतिका विषयहरूमा चाहिँ राष्ट्रिय सुरक्षा सँगसँगै त्यसलाई जोडेर चाहिँ मैले हेर्न थालेर केही अध्ययनहरू आफ्नो व्यक्तिगत रूपमा धेरै नै अध्ययनहरू गरेँ, धेरै पुस्तकहरू पढेँ, धेरै पत्र पत्रिकामा आएका त्यस्ता किसिमका आर्टिकलहरू पढेँ। त्यहाँबाट म चाहिँ एउटा उत्साहित भएँ। र अहिले हेर्दाखेरि जुन यहाँले जुन प्रसङ्ग कोट्याउनु भयो, यो पोलिटिकल इन्स्टेबिलिटी, नेपालमा राजनीतिक अस्थिरता चाहिँ किन आयो, किन पटक पटक भइरहेछ भन्ने सन्दर्भमा चाहिँ मैले त्यसमा चाहिँ केही तथ्यहरू, केही चाहिँ एभिडेन्सहरू चाहिँ त्यसमा चाहिँ आफ्नो अध्ययन क्रममा भेटेको छु।
अस्थिरता, राजनीतिक के जस्तै सुनौ त,
जस्तै नेपालको चाहिँ भूराजनीतिक अवस्थिति, किन पृथ्वीनारायण शाहले आजभन्दा 260 वर्ष अगाडि नै यो जुन दिव्य उपदेशमा उहाँले चाहिँ नेपाल दुई ढुङ्गा बिचको तरुल, याम बिट्विन टु बोल्डरको जुन एउटा डक्ट्रिन उहाँले प्रतिपादन गर्नुभयो र त्यो बेलादेखि नै नेपालको एउटा अस्थिरता चाहिँ त्योसँग गाँसिएर आएको छ। किनभने एकातिर चाहिँ
त्यसले के गाइड गरेको हो? त्यो दुई ढुङ्गा बिचको तरुल भन्ने जो शब्द छ यो अहिलेको सन्दर्भमा कति सान्दर्भिक र त्यसले भन्न खोजेको चाहिँ के थियो? तरुल त्यो के अर्थमा हो?
त्यो तरुल भन्नेको चाहिँ त्यो तरुलले यदि जोगिएर बस्नुपर्छ चाहिँ दुईटा ढुङ्गा बिचको चाहिँ थोरै मात्रै पनि चाहिँ सन्तुलन बिग्रियो भने त्यो असन्तुलनले चाहिँ त्यो तरुल चाहिँ काचाकुचुक हुनसक्छ है
त्यो अहिलेको सन्दर्भमा पनि अत्यन्त सान्दर्भिक छ कि
भन्ने किसिमको चाहिँ त्यो डक्ट्रिनमा, त्यो फिलोसोफीमा नेपाल धेरै वर्ष गुज्रियो र त्यसले गर्दा दुईटा यो जुन हाम्रो चाहिँ विशाल छिमेकी मुलुकहरू छ, त्यो मुलुकमा चाहिँ हामीले चाहिँ जुन किसिमको सन्तुलित एउटा चाहिँ कूटनीति अपनाउनु पर्ने हो, जुन किसिमको चाहिँ एउटा चाहिँ एप्रोचहरू चाहिँ लिनुपर्ने हो, त्यो एप्रोचहरू लिन नसक्दा र उनीहरूको चाहिँ आफ्नो स्वार्थको लागि, उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थ, किनभने हामीलाई थाहा छ चीन र भारत भनेको चाहिँ दुईवटा चाहिँ एक अर्काको चाहिँ एउटा कम्पिटिटर हुन्, एउटा प्रतिद्वन्द्वी हुन्, राइभल हुन् र उनीहरूको आफ्नो राष्ट्र स्वार्थमा चाहिँ कहिले कहिले नेपाल प्लेग्राउन्डको रूपमा चाहिँ विकास गर्नको लागि उनीहरूले कुनै न कुनै रूपमा चाहिँ भूमिकाहरू, त्यो किसिमको प्रभावहरू चाहिँ खेल्छन् र त्योबाट चाहिँ इन्सुलेसन गर्ने चाहिँ नेपालको लागि एउटा ठुलो एउटा चाहिँ जिम्मेवारी छ।
उनीहरूले खेल्छन्?
त्यो हाम्रो चाहिँ डिप्लोमेसीमा चाहिँ जुन किसिमको ब्यालेन्स भनेर भन्छौँ हामीले, जुन किसिमको हामीले नन एलाइनमेन्ट, असंलग्नताको जुन नीति छ, त्यस्तै गरेर संयुक्त राष्ट्रको जुन बडापत्र युएन चार्टर भन्छौँ हामी, र त्यसपछि यो अन्तर्राष्ट्रिय कानुन र यो विश्व शान्तिप्रतिको नेपालको जुन प्रतिबद्धता छ, त्यो सन्दर्भमा थोरै मात्रै पनि हामीले चाहिँ सन्तुलन गुमायौँ भने अथवा थोरै मात्रै पनि हामीले चाहिँ त्यसमा चाहिँ जुन किसिमको एउटा कन्डक्ट फरेन पोलिसी, यो परराष्ट्र जुन मामिलामा जुन किसिमको व्यवहार गर्नुपर्ने त्यो व्यवहारमा हामी थोरै मात्र पनि चुक्यौँ भने चाहिँ त्यो तरुल चाहिँ जोखिमपूर्ण अवस्थामा पुग्न सक्छ भन्ने किसिमको एउटा न्यारेटिभबाट त्यसरी आएको हो। र अहिले चाहिँ हामीले चाहिँ जुन दुई ढुङ्गा बिचको तरुल भनेर भन्दाखेरि अहिले हामीले चाहिँ होइन दुई ढुङ्गा बिचको तरुल होइन, एउटा यसलाई चाहिँ एउटा इकोनोमिक भाइब्रेन्ट ब्रिज, एउटा चाहिँ आर्थिक एउटा भाइब्रेन्ट ब्रिजको रूपमा चाहिँ एउटा सेतुको रूपमा, एकदमै एउटा चाहिँ सक्रिय सेतुको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमको उसमा चाहिँ एउटा चाहिँ फरेन पोलिसीको चाहिँ त्यो ओरिएन्टेसनमा, त्यो किसिमको ओरिएन्टेसनमा चाहिँ मुलुक गइरहेको छ अहिले।
यो कतिको सान्दर्भिक छ अहिले?
र मुलुकको त्यो किसिमको चाहिँ विभिन्न किसिमको गतिविधिहरू पनि गर्दै आएको छ। एउटा सन्दर्भमा मैले जोडौँ, यो म जुन बेलामा चाहिँ यो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानमा कार्यकारी निर्देशकको रूपमा कार्यरत थिएँ, त्यतिखेर हामीले 2020मा चाहिँ अप्रिलमा चाहिँ नेपालमै पहिलोपल्ट यो परराष्ट्र नीति भन्ने विषय चाहिँ हामीले चाहिँ परराष्ट्र नीतिको एउटा राष्ट्रिय संवाद हामीले आयोजना गरेका थियौँ। त्यसमा चाहिँ बालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यू लगायतको नेपालको अर्थ सामाजिक एउटा चाहिँ सामाजिक क्षेत्रका विभिन्न विज्ञ व्यक्तिहरू, त्यस्तै गरेर चाहिँ अब आर्थिक विज्ञहरू र विभिन्न यो मुलुकका चाहिँ जति पनि चाहिँ कन्टेम्पोरेरी जति पनि चाहिँ एउटा चाहिँ हाम्रो एक्सपर्टिजको एरियाहरू छन् त्यसका एक्सपर्टहरूलाई बोलाएर हामीले चाहिँ एउटा कन्सेन्सुअल फरेन पोलिसी, एउटा परराष्ट्र नीति भनेको चाहिँ राष्ट्रिय सहमतिको आधारमा बन्नुपर्छ, जनताले चाहे अनुसारको बन्नुपर्छ, यो चाहिँ आइडियोलोजी बेस्ड हुनु हुँदैन, यो चाहिँ कन्ट्रीको चाहिँ एउटा नेसनल इन्ट्रेस्ट, राष्ट्र हितको खातिर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ र सहमतिपूर्ण हिसाबले अगाडि बढाउनुपर्छ भनेर पिपलको ओनरसिप लिने किसिमको हामीले चाहिँ त्यो अगाडि बढोस् भन्नको लागि चाहिँ त्यो राष्ट्रिय संवाद आयोजना गरेका थियौँ। त्यो राष्ट्रिय आयोजना
व्यवस्थासँग वा राजनीतिक नेतृत्व परिवर्तनसँग परराष्ट्र मामिला लडखडाउनु हुँदैन, दायाँ बायाँ हुनु हुँदैन, त्यो निरन्तरता हुनुपर्छ भन्ने यहाँको।
हुनु हुँदैन, कुनै पनि पोलिटिकल आइडियोलोजी वा फिलोसफी बेस्डमा हुनु हुँदैन, किनभने नेपालको राष्ट्रिय हित भनेको त्यो नै सबैभन्दा सत्य र स्थायी हो। अरू कुरा भनेको चाहिँ सबै एउटा चाहिँ अरू कुरा भनेको चाहिँ चलायमान हुनसक्छ, परिवर्तन हुनसक्छ, तर राष्ट्रिय स्वार्थ भन्ने चिज यस्तो कुरा हो, राष्ट्रिय हित भन्ने कुरा यस्तो चिज हो जो चाहिँ स्थायी संयन्त्र हो, एउटा चाहिँ स्थायी डेस्टिनी हो हाम्रो। त्यसले गर्दाखेरि चाहिँ त्यो मामिलामा चाहिँ सबै समाजका सबै क्षेत्रहरू, नागरिक समाजदेखि सबै क्षेत्रको चाहिँ एउटा कमन एउटा भिजन आओस् भनेर हामीले त्यो सुरुवात गरेका थियौँ र त्यसलाई चाहिँ हामी रूपान्तरण पनि गऱ्यौँ।
कार्यान्वयनमा कतिको गयो?
त्यो रूपान्तरण कसरी भयो भने त्यो लगत्तै चाहिँ हामीले चाहिँ म त्यहाँ बस्दाखेरि कार्यकारी निर्देशकको रूपमा काम गर्दाखेरि झन्डै झन्डै हामीले 28 जना चाहिँ नेपालका लब्ध प्रतिष्ठित त्यो क्षेत्रका जानकार, चाहे भनौँ अर्थ क्षेत्र भनौँ अथवा सांस्कृतिक क्षेत्र भनौँ, क्लाइमेट चेन्ज भनौँ, लेबर माइग्रेसन भनौँ अथवा चाहिँ परराष्ट्रकै मामिलाको सम्बन्धमा जानकार व्यक्तित्वहरूलाई चाहिँ राखेर हामीले चाहिँ एउटा रिसर्च गऱ्यौँ, अनुसन्धान गऱ्यौँ र त्यसबाट चाहिँ हामीले चाहिँ एउटा critics of Nepal's foreign policy भनेर निकाल्यौँ र त्यसको आधारमा पछि गएर हामीले चाहिँ यो परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर नेपालको परराष्ट्र नीति 2077 भनेर बनायौँ, जुन परापूर्व कालदेखि चल्दै आएको जुन ट्रेडिसनल एउटा फरेन पोलिसीको जुन एउटा चाहिँ न्यारेटिभ थियो, त्यो न्यारेटिभलाई हामीले चाहिँ जुन जुन कुरा चाहिँ कन्टेम्पोरेरी जियो पोलिटिक्समा जुन जुन कुराहरू आएका छन् त्यो कुराहरूसँगलाई सम्बन्धन गर्ने, किनभने अहिले हामीले डिजिटल सोभरेन्टीको कुरा गर्छौँ, स्ट्राटेजिक अटोनोमीको कुरा गर्छौँ, एउटा सार्वभौम स्वायत्तता कुरा, त्यस्तै गरेर यो इन्टरनल कोहेसन अथवा चाहिँ एउटा घरेलु जुन किसिमको एउटा चाहिँ जुन चाहिँ एउटा रिजाइलियन्स भनौँ, त्यो किसिमको कुराहरूलाई चाहिँ हामीले समेटेर ट्र्याक टु डिप्लोमेसी कुराहरू समेटेर, Track to diplomacy कुरादेखि लिएर, किनभने पहिले ट्र्याक टु डिप्लोमेसीलाई त्यति धेरै प्राथमिकतामा राखेको थिएन भने हामीले 2077 को जुन परराष्ट्र नीति बनायौँ त्यसमा चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ समेटेर चाहिँ नेपालको एउटा इन्टिग्रेटेड फरेन पोलिसी, एकीकृत एउटा चाहिँ परराष्ट्र नीतिको स्वरूपमा चाहिँ यो सबै न्यारेटिभहरूलाई संलग्न राखेर हामीले बनाउन सफल भयौँ र त्यसले चाहिँ धेरै हदसम्म काम पनि गरेको छ।
Track to diplomacy.
र हामीले अझै एउटा ट्र्याक टु डिप्लोमेसीको जुन अघि भर्खर यहाँले कुरा उठाउनु भयो, त्यो ट्र्याक टु डिप्लोमेसीलाई नै अझै त्यसलाई सपोर्ट पुगोस्, त्यसैलाई अझ महत्त्वपूर्ण एउटा टेवा पुग्न सकोस्, अझै योगदान गर्न सकोस् भनेर हामीले चाहिँ विभिन्न किसिमका डिस्कोर्सहरू, त्यो विभिन्न किसिमको डिस्कोर्समा चाहे त्यो यो बदलिदो भूराजनीति छिमेक र शक्ति राष्ट्रहरूको कुरादेखि लिएर आर्थिक कूटनीति त्यसको ओरिएन्टेसन र प्रायोरिटी कुराहरू, प्राथमिकता कुराहरूदेखि लिएर यो डिफेन्डिङ मल्टिल्याटरलिजम र यो इन्टरनेसनल कोअपरेसन कुरादेखि लिएर त्यस्तै गरेर जलवायु परिवर्तन त्यसको चाहिँ कूटनीति, त्योसँग जोडिएको कूटनीति र यो जुन श्रम आप्रवासन छ त्यो विषयहरूमा चाहिँ हामीले व्यापक बहस र डिस्कोर्सहरू पनि चलायौँ र त्यसको आधारमा हामीले यो हाम्रो जुन जर्नलको जुन सुरुवात गऱ्यौँ, रिसर्च जर्नलको, त्यो जर्नलमा पनि कतिपय चाहे त्यो regime capability and relational stakes in the emerging world order भनौँ अथवा primacy of geography in Nepal's foreign policy भनौँ अथवा यो सबै मामिलामा चाहिँ हामीले डिस्कोर्सहरू चाहिँ एउटा नेसनल सिम्पोसियमहरू चलाएर चाहिँ यो नेपालको परराष्ट्र नीति र यसले चाहिँ जुन हाम्रो संविधान 2072 को संविधानमा जुन कुरा रिफ्लेक्ट गरेको छ, चाहे त्यो आर्टिकल 5 धारा 5 को सन्दर्भमा होस् अथवा धाराको चाहिँ 51 को 5 मा जुन UN charter, non alignment, Panchsheel, value of world peace र इन्टरनेसनल पिसको जुन वर्ल्ड पिस के अरे इन्टरनेसनल लको जुन कुरा गरेको छ त्यसलाई कसरी रिफ्लेक्ट गर्न सकिन्छ, त्यसलाई कसरी मेटरलाइज गर्न सकिन्छ भनेर त्यसमा चाहिँ हामीले धेरै ठुलो प्रयत्न गऱ्यौँ। र यसबाट चाहिँ मैले यो कुरा किन जोड्न चाहेँ भने जुन यहाँले यो कुरा उठाउनु भयो किन पोलिटिकल इन्स्टेबिलिटी छ भनेको भन्दाखेरि चाहिँ नेपालको सुरक्षा र परराष्ट्र नीति र त्यसमा हामीले गर्ने व्यवहारले गर्दाखेरि नै यो नेपालको जुन ओभरअल राजनीतिक अस्थिरतालाई पनि त्यसले चाहिँ छुने हुन्छ, त्यसको चाहिँ असर चाहिँ भएर पनि यो राजनीतिक अस्थिरता चाहिँ कायम हुन्छ। र हामीले चाहे यो हामी अलिकति अगाडि गयौँ भने 1962मा जाउँ, त्यो 62 भन्दा थोरै अगाडि राजा महेन्द्रले जसरी एउटा चाहिँ चिनबाट चाहिँ केरुङको जुन राजमार्ग जुन यो कोदारी राजमार्ग निर्माणको लागि जुन सम्झौता गर्नुभयो र त्यो जसरी चाहिँ एउटा चाहिँ राजमार्ग भएर हामी एउटा कनेक्टिभिटीमा चाहिँ हामी चाहिँ डाइभर्सिफाई गर्न राजा महेन्द्रले जुन किसिमको एउटा पहल गर्नुभयो, त्यो पहलले गर्दाखेरि चाहिँ अब जुन हाम्रो अर्को छिमेकी मुलुक छ, त्यो छिमेकी मुलुकको राष्ट्रिय हितमा, छिमेकी मुलुकको राष्ट्रिय हितमा चाहिँ कतै असर पुग्छ कि भन्ने हिसाबले त्यो किसिमको उनीहरूले पनि नेपाललाई चाहिँ एउटा रेस्पोन्स गरेको देखिन्छ, जसको फलस्वरूप चाहिँ 1962मा चाहिँ नेपालमा चाहिँ आर्थिक नाकाबन्दी लाग्ने स्थिति आयो दक्षिणतर्फबाट र पछि प्रतिक्रिया स्वरूप चाहिँ
प्रतिक्रिया जनायो, मतलब यो यता जाने हो भने ठिकै छ, हामी पनि यो गर्छौँ भनेर देखायो।
भन्ने किसिमले एउटा नाकाबन्दीको रूपमा त्यो कुरा चाहिँ एक्सप्रेसन भएको देखायो। अब त्यसपछि 62मा त्यो भयो, पछि 1962को यो अक्टोबरको 30बाट नोभेम्बरको 31सम्म चाहिँ चीन र भारत बिचमा जुन बोर्डर क्लास भयो, जुन किसिमको सीमा सम्बन्धीको एउटा डिस्प्युट भयो, जुन किसिमको एउटा चाहिँ आर्म्ड किसिमको एउटा इन्टरभेन्सनको कुराहरू आयो, त्यो हुँदाखेरि चाहिँ पछि उसको चाहिँ जुन जुन ओरिएन्टेसन छ, भारतको ओरिएन्टेसन, जुन इकोनोमिक ब्लकेट नेपाल विरुद्धमा लाउने भन्ने, त्यसको ओरिएन्टेसन थोरै रूपमा चाहिँ परिवर्तित भएको सन्दर्भ चाहिँ हामी पाउँछौँ। त्यस्तै गरेर विभिन्न समयमा
त्यो किन उनीहरू किन परिवर्तित भए, आफै किन परिवर्तित भए? इकोनोमिक ब्लकेडसम्म गर्न सक्ने, पछि 1962 पछि चीनसँग मार खाएपछि
उनीहरू चाहिँ चीनसँगको जुन किसिमको एउटा बोर्डर क्लास भयो, त्यसमा उनीहरूको चाहिँ जनशक्ति र स्रोतदेखि लिएर टेक्नोलोजीदेखि सबै कुरा नै उनीहरूको चाहिँ त्यहाँ इन्भेस्ट गर्नुपर्ने भएपछि यो इकोनोमिक ब्लकेट रहिरह्यो भने त उनीहरूलाई पनि आर्थिक रूपमा झनै कमजोर हुने भयो, किन त्यसको चाहिँ इम्प्याक्ट त भारतलाई नै पर्छ।
भने त ऊ आफ्नै कारणले मार खायो, आफ्नै कारणले मार खाएर ब्याक भयो।
अनि उनीहरू आफै नै ब्याक भएको स्थिति हामीले पाउँछौँ।
त यसको तपाईँको विचारमा नि, जस्तो राजा महेन्द्रले कोदारी राजमार्ग जुन ढङ्गले खोले, नेहरूको त्यसबेला तीव्र प्रतिक्रिया थियो भन्ने सुन्नमा आएको हो, मैले पनि सुनेकै हो। तर नेपालको तर्फबाट उनको अहितमा त गतिविधि भएन, त भारतीयहरू के फारसाइटेड थिएनन् भन्ने बुझ्ने हो?
उनीहरूले चाहिँ जुन 1947मा जुन स्वतन्त्रता पाए,
मैले किन यो प्रश्न उठान गरेको भने भारत नै एउटा यस्तो देश हो जसले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सवाल उप पनि घुमाउरो पाराले तत्कालीन सोभियत सङ्घ हुँदै नेपाललाई असहयोग गरेको कुरा सुन्नमा आउँछ। अनि दोस्रो, यहीँको जो राजनीति गर्ने नेताहरू छन् ती नेताहरूले नै पनि नेपाललाई किन चाहियो राष्ट्रसङ्घको सदस्यता, गोर्खालीको किन चाहियो, गोर्खालीलाई किन चाहियो राष्ट्रसङ्घको सदस्यता भनेर उनीहरूले धारणा राखेको, लेखेको, बोलेको र तत्कालीन युएनमै पनि निवेदन दिएको पनि त्यो दस्तावेजको रूपमा छँदैछ। र पटक पटकको नेपालको राजनीतिक परिवर्तनमा भारतीयहरूको भूमिका, जस्तो 7 सालमा उनीहरूले भूमिका खेले, 46 सालमा फेरि भूमिका खेले, नाकाबन्दी नै लगाएका थिए 45 सालमा, 62-63 सालमा त आइपुग्दा त उनीहरूले नेपालको जो 12 बुँदे नेपाल र नेपालका नेताहरूलाई बोलाएर 12 बुँदे दिल्ली सम्झौता नै गराए। फलत तीनवटा घटनामा भारतीयहरूको संलग्नता देखिँदैन। एक, नेपाल एकीकरणको सवालमा भारतीयहरूको कतै भूमिका देखिँदैन। 17 साल पुस 1 गतेको जो राजा महेन्द्रको जुन कदम थियो त्यसमा भारतीयहरूको भूमिका देखिँदैन र अहिलेको यो जेनजी विद्रोहको क्रममा भारतीयहरूको भूमिका देखिँदैन। नेपालको राजनीतिमा तीनवटा घटनामा सायद जङ्गबहादुरले जुन ढङ्गले जानिया शासनको प्रारम्भ गरे त्यसमा पनि सायद छैन जस्तो देखिन्छ। तर मूलत नेपाल एकीकरण, 17 साल पुस 1 गतेको घटना र 82को जेनजी विद्रोहमा भारतीयहरूको भूमिका देखिँदैन। अरूमा पुरापुर जतिवटा परिवर्तन छ भारतीयहरूको भूमिका देखिन्छ। यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? नेपालको जो राजनीतिक नेतृत्व छ बारम्बार प्रयोग भएको छ, सशस्त्र विद्रोहको त्यो नेतृत्व गर्ने मानिसहरू उहीँ बसेका छन्। त्यो कुरा तत्कालीन परराष्ट्र मन्त्रीको भूमिका निर्वाह गरेका प्रणब मुखर्जीले अल जजिरामा बोलेका छन्, हामीहरूले नै संयोजनकारी भूमिका निर्वाह गरेका हौँ। त यो यसो हेर्दाखेरि नि सुरक्षासँग सम्बन्धित परराष्ट्र मामिला केन्द्रित, अलिकति तपाईँको धारणा सुनाउन।
यसमा जुन यहाँले सन्दर्भ उठाउनुभयो नेपालको युएनमा भएको एउटा मेम्बरसिपको 1947को जुन परिवर्तन भारतमा भयो, जुन एउटा स्वतन्त्रता मिल्यो र ब्रिटिसहरूले जुन बेलामा छोडेर गए, त्योभन्दा पछाडि उनीहरूलाई हतारो के लाग्यो भने अब एउटा न्यारेटिभ भनेको चाहिँ त्यहाँ भारतभित्र पनि केही समूहहरू थिए, एउटा राजनीतिक एउटा स्वार्थ प्रेरित केही समूहहरू थिए जसले चाहिँ नेपालको अस्तित्वलाई चाहिँ उनीहरू स्वीकार गर्न तयार देखिन्थेनन् र त्यसले गर्दा नै उनीहरूले चाहिँ पछि भारतको प्रधानमन्त्री
के पटेल डक्ट्रिनको रूपमा तपाईँले इङ्गित गर्न खोज्नुभयो? सरदार वल्लभभाइ पटेल डक्ट्रिन र नेहरू डक्ट्रिन
नेहरू, मैले चाहिँ यो जुन हिमालयन फ्रन्टियर पोलिसी छ, त्यो हिमालयन फ्रन्टियर पोलिसीले चाहिँ नेपाल, भुटान र सिक्किमलाई एउटै सिक्कामा राखेर हेर्ने र नेपाल, भुटान र सिक्किम भनेको चाहिँ उनीहरूको एउटा सुरक्षा अम्ब्रेलाभित्र, सुरक्षा प्रभावभित्र चाहिँ रहनुपर्छ भन्ने किसिमको चाहिँ त्यो किसिमको उनीहरूको चाहिँ एउटा फिलोसफी चाहिँ त्यसरी चाहिँ डेभलप भएको देखिन्छ। तर अब नेहरू चाहिँ थोरै त्यो सन्दर्भमा चाहिँ किन बेलायत पढेको नेहरू थोरै मात्रामा चाहिँ उदारवादी देखिएको हुन त अब नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डताको कुरा गर्दाखेरि त नेपालको एउटा राष्ट्रिय एकता र एउटा नेपाल भन्ने मुलुकको एउटा अस्तित्वको कुरा गर्ने हो भने त जुन 1816मा जुन सुगौली सन्धि भयो, सुगौली सन्धिको आर्टिकल 5मा महाकाली नदीभन्दा पारी चाहिँ नेपालले क्लेम गर्न पाउँदैन भन्नुको अर्थ चाहिँ महाकाली नदीको पूर्व चाहिँ नेपाली भूभाग हो भनेर उनीहरूले स्वीकार गरेको छ भने 1923मा नेपालमा चन्द्र शमशेर मुलुकको एक्जिक्युटिभ हेड हुनुहुन्थ्यो, त्यतिखेर प्रधानमन्त्री हुनुभएको बेलामा यो 1923मा चाहिँ ब्रिटिसहरूबाट चाहिँ नेपालले चाहिँ अर्को ब्रिटिस नेपालको चाहिँ एउटा फ्रेन्डसिप ट्रिटी गर्नुभयो, जसले नेपालको एउटा अस्तित्वलाई चाहिँ एउटा चाहिँ मान्यता दिएको, एउटा स्वतन्त्र मुलुकको रूपमा स्वतन्त्र र सार्वभौम मुलुक भनेर मान्यता दिएको देखिन्छ।
सुगौली छ, मतलब स्वतन्त्र सार्वभौम देशको
र त्यो सन्दर्भमा कुरा गर्दाखेरि हुन त 1648मा नै, सन् 1648मा नै एउटा चाहिँ यो ट्रिटी अफ वेस्टफालिया भन्ने जुन युरोपमा बन्यो, त्यतिखेर नै उनीहरूका धेरै मुलुकहरू स्वतन्त्र र एउटा चाहिँ सार्वभौम भइसकेको अवस्थामा चाहिँ यो साउथ एसियामा, दक्षिण एसियामा चाहिँ नेपाल नै यस्तो मुलुक हो जसले स्वतन्त्र र सार्वभौम मुलुकको रूपमा चाहिँ अस्तित्वमा चाहिँ पुग्न चाहिँ सफल भएको एउटा नेपालीहरूले चाहिँ हामीले चाहिँ गर्वको रूपमा लिनुपर्ने पनि इतिहास, गौरवपूर्ण इतिहास छ।
यो इतिहास हाम्रो यो गौरवपूर्ण छ
र नेपाल कहिले पनि चाहिँ एउटा चाहिँ कसैको अस्तित्वमा स्वीकार गर्नु परेन, कसैको कोलोनी अथवा उपनिवेशको रूपमा चाहिँ बस्नु परेन। र त्यो सन्दर्भमा चाहिँ नेपाल आफ्नो सेक्युरिटी रिङभित्र पार्नुपर्छ र हिमालयन फ्रन्टियर पोलिसीको जुन उनीहरूको एउटा चाहिँ जुन फिलोसोफी छ, त्यो फिलोसोफीलाई चाहिँ एउटा चाहिँ साँच्चै नै एउटा वास्तविकता रूपान्तरण गर्नुपर्छ भनेर नेपालमा चाहिँ 1951तिर चाहिँ एउटा इन्डियाबाट मिलिट्री मिसन पनि आयो र नेपालको झन्डै झन्डै 23,000भन्दा बढी ठुलो सङ्ख्यामा रहेको नेपाली सेना, हालको नेपाली सेनालाई उनीहरूले चाहिँ यो रिफर्म अथवा चाहिँ सुधार, मिलिट्री सेवालाई चाहिँ एउटा चुस्त दुरुस्त र एउटा चाहिँ पेसागत रूपमा चाहिँ अझै दक्ष बनाउने भन्ने नाममा चाहिँ झन्डै झन्डै 9,000मा चाहिँ स्क्रुज गरियो र नेपालको विभिन्न 18वटा पोस्टहरूमा चाहिँ इन्डियन र नेपालीको चाहिँ जोइन्ट मिलिट्री मिसन भनेर यो 18वटा चाहिँ पोस्टहरूमा चाहिँ जुन डिप्लोइमेन्ट भयो, पछि झन्डै 17 वर्ष पछाडि नेपाल चिनको सीमा क्षेत्रमा चाहिँ डिप्लोइमेन्ट भयो र करिब करिब 17 वर्षसम्म त्यो पोस्ट चाहिँ एक्टिभ रूपमा रह्यो।
नेपाल चीन सीमा क्षेत्रमा।
र कीर्तिनिधि विष्ट
यो उनीहरू आउन चाहिँ कुन बेला थाले? उनीहरू ठ्याक्कै आएको चाहिँ कति?
1951मा चाहिँ नेपालको मिलिट्री मिसन जुन अध्ययनको लागि आयो र त्यसपछि डिप्लोइमेन्ट
त्यस बेला हाम्रो सेना 23,000 थियो।
23,000 सेनाको सङ्ख्यालाई चाहिँ उनीहरूले चाहिँ यो प्रोफेसनलाइज गर्ने र प्रोफेसनली प्रोफिसियन्ट सेना बनाउने भनेर चाहिँ त्यो नाममा चाहिँ व्यापक रूपमा सुधार गर्ने भनेर त्यो चाहिँ एउटा सङ्ख्या चाहिँ करिब करिब स्क्रुज नै गरियो र विभिन्न किसिमको चाहिँ हुन त सुधारात्मक कामहरू पनि धेरै गरेको।
प्रधानमन्त्री को थियो त्यस बेला?
त्यतिखेर चाहिँ मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो, हजुर त्यतिखेर हुनुहुन्थ्यो।
अर्थात् नेपाली काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेस सभापति थिए उनी
पछि 17 वर्षमा त्यो बसेपछि पछि कीर्तिनिधि विष्टको पालामा त्यतिखेरको अब
राजा महेन्द्र।
राजा नै महेन्द्र नै हुनुहुन्थ्यो। त्यतिखेर राजा महेन्द्रको एउटा पहल भनौँ, अब प्रधानमन्त्री त कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो। 17 वर्ष पछाडि चाहिँ त्यसलाई जसरी पनि उठाउने भन्ने किसिमको मिसन गयो।
त्यो भारतीय मिलिट्री मिसन गयो, चेकपोस्ट गयो, फर्क्यो।
तर अब 1962को जुन चिन भारत बिचको जुन एउटा चाहिँ सीमा सम्बन्धीको जुन एउटा चाहिँ युद्ध थियो, त्यो युद्धको कारणले चाहिँ पछि भारतीयहरूले चाहिँ एउटा ग्राउन्ड अफ ट्याक्टिकल इम्पोर्टेन्स भन्छौँ हामी, GTI भन्छौँ, त्यो GTIको हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिएको जुन अहिलेको चाहिँ यो लिपुलेक एरिया छ, कालापानी एरिया छ, त्यो कालापानी एरियामा चाहिँ उनीहरू त्यतिखेरदेखि नै बसेको देखिन्छ।
कालापानी।
यो सन्दर्भमा मैले कसरी जोड्न चाहेँ भने
त्यसमा सर अलिक प्रस्ट्याइदिनुहोस्, किनभने तपाईँ सशस्त्र प्रहरीको त्यो तहमा पनि बसेको व्यक्ति, अहिले सीमा सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरीको छ। यो एक्चुअली त्यो के भारतीयहरूलाई बस्ने भनेर के लिखित नेपालले कतै केही दिएको? तपाईँ चाहिँ परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको तत्कालीन कार्यकारी निर्देशक पनि भएको नाताले अलिक प्रस्ट्याइदिनुहोस्। र मैले यो कुरा विश्वबन्धु थापासँग पनि मैले यो कुरा गरेका थिएँ। उहाँले चाहिँ भन्नुहुन्थ्यो होइन, राजा महेन्द्रलाई नेहरूले अनुरोध गरे अनि राजा महेन्द्रले तत्कालीन यदुनाथ, सरदार यदुनाथ खनाललाई ए नेहरूले यसो भन्छन्, तर अब दिँदा त फेरि त्यो सधैँ बसिदियो भने त आपत आइलाग्छ, के गर्ने खनालजी भनेर भन्दाखेरि यदुनाथ खनालले भने अरे, विश्वबन्धु थापाको सापटी लिएर मैले सोधेको प्रश्न यहाँलाई, एक होइन सरकार, अब यिनीहरू साह्रै पराजित भएका छन्, मार खाएका छन्, नेहरूको राजनीति पनि धर्मराएको छ, धेरै अलोकप्रिय भएको छ, त्यसकारण अब छिमेकी देश हो, उनीहरूसँग हाम्रो अलिक राम्रै सम्बन्ध पनि राखिराख्नुपर्छ, नत्र उनीहरूले असहयोग गर्यो भने फेरि यहाँ अनेकौँ वितण्डा मचाइदिन्छन्, नेपालकै नेताहरूलाई बोकेर फेरि असहयोग गरिदिन्छन्। त्यसकारण अहिलेलाई यसो आँखा चिम्लिदिने, लिखित रूपमा चाहिँ त्यहाँ बस्नका लागि भनेर नदिने भनेर भनिएको थियो। अनि उनीहरू आएर बसे, अब पछि त कब्जै गरे, त्यो छोड्दै छोडेनन् भनेर विश्वबन्धु थापा तत्कालीन राजा महेन्द्रको क्याबिनेट मिनिस्टर पनि भएको हुनाले यो कुरा चाहिँ मैले सुनेको थिएँ, राजा महेन्द्रका तर्फबाट सोधनी भएको थियो, के गर्ने, यो त नेहरू त कराकराई छन्, लौ न सरकार केही समय महाराज कुछ समय के लिए बैठ्न दिजिए भनेर भनेको थियो भनेर भन्थे। यो के हो, के देखियो तपाईँहरूको अध्ययनले, के देख्यो सुनाउ न।
यहाँले जसरी यो सन्दर्भहरू जोड्नुभयो, अब त्यही हिसाबले मैले विभिन्न किसिमका हाम्रो परराष्ट्र मामिलाका जानकार सुरक्षा विज्ञहरूसँग पनि यो अनुसन्धान गर्ने क्रममा चाहिँ इन्टरभ्यू लिँदाखेरि चाहिँ उनीहरूबाट जानकारीमा के आएको भने राजा महेन्द्रको चाहिँ अब हुन त नेपालको राष्ट्रिय स्वार्थलाई नै केन्द्रमा, सर्वोपरि केन्द्रमा राखेर चाहिँ काम उहाँले नेपालको लागि गर्नुभएको हो। तर यस्तो किसिमले चाहिँ एउटा भूराजनीतिक एउटा परिदृश्यहरू यसरी रूपान्तरण भएर गयो, यसरी परिवर्तित भएर गयो कि भारतले सोच्दाखेरि चाहिँ नेपाल चाहिँ प्रो चाइना भयो, यो चाहिँ चाइनापट्टि बढी ढल्क्यो है भन्ने किसिमको चाहिँ त्यो किसिमको न्यारेटिभ चाहिँ करिब करिब डेभलप हुने स्थिति भइसकेपछि, जस्तै अघि पनि हामीले सन्दर्भ उठायौँ कोदारी राजमार्गको कुरादेखि लिएर विभिन्न सन्दर्भमा चाहिँ कतिपय सन्दर्भमा भारतलाई नसोधिकन नेपालले, किनभने 1950को सन्धि भनेको त जुन treaty of peace and friendship जुन नेपाल भारतको 1950 सन्धि छ, त्यो सन्धिले त एउटा नेपाललाई मोस्ट फेभर्ड नेसनको रूपमा चाहिँ मान्यता दिने, त्यो किसिमको एउटा किसिमको चाहिँ लिभरेज दिने, तर नेपालको सुरक्षा चाहिँ करिब करिब भारतले नै हेर्नुपर्छ है, करिब करिब परराष्ट्र पनि अलिअलि भारतले हेर्नुपर्छ है भन्ने किसिमको कहीँ न कहीँ झल्को त्यो ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिपले दिएको छ, जसको लागि नै
राजमार्ग मतलब हात हतियार खरिद पनि भारतलाई नसोधी नगर्ने, यस्ता यस्ता
भारतले पर्मिट दिएपछि मात्रै हात हतियार खरखजाना पनि किन्न पाउने भन्ने किसिमले नेपालको करिब करिब चाहिँ सुरक्षा क्षेत्रमा चाहिँ उसकै प्रभावलाई कायम गर्ने किसिमको चाहिँ 1950को ट्रिटीले त्यो किसिमको चाहिँ सन्दर्भ चाहिँ त्यो किसिमको चाहिँ एउटा त्यसको पेट बोलीमा चाहिँ त्यो कुराहरू चाहिँ देखिएको छ भनेपछि।
किन्ने। 1950
तर अब त्यही हुनाले चाहिँ यो सन्दर्भमा जोड्दाखेरि चाहिँ राजा महेन्द्रसँग चाहिँ राजा महेन्द्रले किन चाहिँ त्यो लिपुलेकमा चाहिँ बसेको भन्ने कुरा त्यतिखेर तत्कालीन उहाँको नलेजमा त भएको कुरा, रिपोर्टिङमा भएको, तर उहाँले किन त्यसलाई एग्रेसिभली त्यो डिप्लोमेटिकल्ली चाहिँ त्यसलाई चाहिँ काउन्टर दिनुपर्ने, त्यो काउन्टर दिने कुरालाई किन उहाँले चाहिँ त्यो किसिम अगाडि बढ्नु भएन र राजा महेन्द्र राष्ट्रवादी एउटा चाहिँ हेड अफ the स्टेट ले पनि किन त्यसो गर्नु भएन भन्दा मैले इन्डियालाई धेरै चिडाइसकेँ, अब धेरै चिडाउनु उपयुक्त हुँदैन, मौन बस्नु नै उपयुक्त हुन्छ भन्ने किसिमको कहीँ न कहीँ उहाँले चाहिँ त्यो विभिन्न एउटा प्लेटफर्महरूमा चाहिँ त्यो कुराहरू चाहिँ एउटा चाहिँ उहाँले एक्सप्रेस गर्नुभएको भन्ने किसिमको चाहिँ कुराहरू मैले पनि सुनेको हो।
छवि उहाँको एकदम राष्ट्रवादी
र र यहाँलाई एउटा सन्दर्भ जोडौँ, यो गोपाल सिंह बोहरा भन्ने जुन पहिले एउटा मन्त्री पनि हुनुहुन्थ्यो, आर्मीको जर्नल पनि, नेपाली सेनाको जर्नल पनि हुनुहुन्थ्यो, उहाँ एमाले हो कि काङ्ग्रेस हो ठ्याक्कै थाहा भएन, मलाई लाग्छ काङ्ग्रेस हो जस्तो लाग्छ, नेपाली काङ्ग्रेस हो।
कृपया। एमालेको के सांसद के पनि भए, ए को सायद काङ्ग्रेस हुन्, जे होस् कुनै पार्टीमा लागेको थियो।
अनि उहाँ चाहिँ बुवासँग चाहिँ करिब 9-10 वर्ष कति हुनुहुन्थ्यो, बुवासँग चाहिँ उहाँ चाहिँ ताक्लाकोट भ्रमणमा जानुभएको रहेछ। अनि जाँदाखेरि चाहिँ त्यो लिपुलेख कालापानी हुँदै जानुभएको रहेछ। जहाँ गएर जब फर्के झन्डै झन्डै एक महिना लागेछ सायद, मार्केटिङको लागि जानुभएको होला, सामानहरू किन्न जानुभएको होला, त्यतिखेर रुट त्यहीँको एउटा एप्रोच त्यतैतिर थियो। र फर्केर आउँदाखेरि चाहिँ भारतीय सुरक्षाकर्मीहरूको केही जत्थाहरू चाहिँ भेटिएछ। अनि उनीहरूसँग चाहिँ गोपाल सिंह बोहराले चाहिँ इन्ट्रेक्सन गरेको भन्ने चाहिँ एउटा हाम्रो अनुसन्धान क्रममा चाहिँ त्यो कुराहरू भेटिएको छ।
ए देखियो, ए
भनेपछि उनीहरू कुन समयमा त्यहाँ बस्न थाले र त्योभन्दा पछाडि चाहिँ उहाँहरूले चाहिँ छोडै नछोडेको स्थिति चाहिँ अहिलेसम्म जुन अघि पनि औल्याउनु भयो यहाँले त्यो कुराहरू छ भने जुन भैरव रिसाल उहाँ 2 वर्ष अगाडि बित्नुभयो, उहाँले नै त्यो के जनगणना गर्न जाने बेलामा यो नाभीकोटी गुन्जी लगायतका जुन इलाकाहरू छन् कालापानी एरियामा रहेका भूमिहरू जुन भारतीय एउटा चाहिँ अकुपेसनमा छन्, त्यो भूमिहरू जुन हाम्रो 372 स्क्वायर किलोमिटर छ त्यो एरियामा चाहिँ पनि मतदाता के जनगणना गर्ने क्रममा चाहिँ उनीहरू नेपालमै रजिस्ट्री भएको र डोटीमा जुन मालपोत कार्यालय थियो, मालपोत कार्यालयमा चाहिँ त्यो डोसियरमा पनि लाल पूर्जाहरू पनि चाहिँ उनीहरूको चाहिँ रहेको भन्ने कुरा छ।
पत्रकार पुरा।
त्यो हिसाबले गर्दाखेरि र अनि 1816 को चाहिँ जुन सुगौली सन्धि छ, सुगौली सन्धिले दिएको र त्यो काली नदीको ओरिजिन, त्यसको चाहिँ उद्गम बिन्दु भनेको चाहिँ लिम्पियाधुरा नै हो। त्यो जुन पछाडि बनाएको जुन आर्टिफिसियल हो, त्यो आर्टिफिसियल नदी चाहिँ रियल महाकाली नदी होइन, तर अब जुन लिम्पियाधुराबाट आएको त्यो नै महाकाली नदी हो भन्ने हाइड्रोलोजिकल जुन एभिडेन्सहरू छ त्यहाँबाट पनि चाहिँ अब प्रमाणित हुन्छ भने नेपालको 1816 को सन्धिले पनि त्यसलाई प्रमाणित गर्छ भने त्यसपछि अब यो जुन जनगणनाको कुरादेखि लिएर त्यहाँको चाहिँ मालपोत तिरेको कुराहरूदेखि लिएर, किनभने पहिला नै पनि चाहिँ जुन ब्रिटिस राज थियो त्यतिखेर पनि यो नाभीकोटी गुन्जीको नागरिकले चाहिँ हामीलाई नेपालतिर जान गाह्रो भयो, मालपोत धेरै टाढा पर्यो, त्यहाँ तिर्न पाउन इन्डियातर्फ भन्दाखेरि चाहिँ यो नेपाली भूमि हो, हामीले सम्झौता गरिसकेका छौँ, तिमीहरूले उतै गएर तिर्नु, कसरी हुन्छ मिलाउनु भनेर चाहिँ ब्रिटिसका त्यतिखेरका चाहिँ गभर्नरहरूले चाहिँ भनेको भन्ने कुराहरू पनि छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ छौँ। तर अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ जुन अहिले लिपुलेखमा चाहिँ अहिलेको सन्दर्भमा कसरी जोडिए,
सर मैले यसैमा अलिक थपिदिएँ, जस्तो यो अलि कन्सर्न मानिसको चासोको विषय छ। जस्तो अहिले लिपुलेक हुँदै भारतीय तीर्थयात्री मानसरोवरसम्म जाने, भारत र चीनबीच सम्झौता र आवत जावत गर्ने त्यो सहमति पनि भएको, नाका खोलिसक्यो, अब त आवत जावत प्रारम्भ गरिसके र भारतीय सुरक्षा दस्ता झन्डै सेमी नेपालकै सशस्त्र प्रहरी जस्तो पुरापुर बसेको छ, सडक बनिसक्यो। अब नेपालको जो अहिले महाकाली सन्धिको यहाँले कुरा गर्नुभयो, महाकाली सन्धिका ताका जुन ढङ्गले त्यो महाकाली नदीको उद्गम स्थलका बारेमा पनि खासै त्यति खुलासा नगरिकन जुन ढङ्गले तत्कालीन शासकहरूले, खास गरी काङ्ग्रेस र कम्युनिस्टवाला नेताजीहरूले जुन गतिविधि गरे र यत्रो धेरै प्रधानमन्त्रीहरू भए, कहिले काङ्ग्रेस भए कहिले कम्युनिस्ट भए, दिल्ली गए, बारम्बार जति पनि प्रधानमन्त्री भए सबै त गएकै छन्, तर यो कुनै विषय त्यसरी खुलेर यिनीहरूले कुरा पनि राख्न सकेनन्। अब यो के हुन्छ त? अब लिपुलेखको सवाल आवत जावत 372 वर्ग किलोमिटर, अर्थात् जुन कालापानी लिपुलेख लिम्पियाधुरा छ, दुई शक्तिशाली देश भारत र चीनबीच एउटा सम्झौता गरिसके, सहमति, अब व्यापारिक एउटा समझदारी पनि कायम गरिसके, अब के हुने त? यसलाई कसरी हामीले, हाम्रो मुलुक हो, हाम्रो क्षेत्र हो, अब यसलाई चाहिँ हामीले हाम्रो मातहतमा ल्याउनुपर्छ भन्ने हिसाबले गर्दा कसरी म्यानेज गर्ने यो?
यसमा चाहिँ हाम्रो जुन डिप्लोमेटिक जुन स्ट्रेन्थ छ, कूटनीतिक जुन क्षमता छ, त्यो क्षमतालाई नै बढाएर यो जुन इन्स्टिट्युसनल, हामी चाहिँ डिप्लोमेसीमा चाहिँ इन्स्टिट्युसनल रिजाइलियन्स भन्छौँ, त्यसलाई नै हामीले अगाडि बढाएर जुन अहिले भर्खरै नेपालले मेको 3 2026मा एउटा डिप्लोमेटिक प्रोटेस्ट नोट पनि पठाएको छ इन्डिया र चाइनामा। र यो लिपुलेकबाट नै मानसरोवर, कैलाश मानसरोवरको जुन पिलग्रिमेज र ट्रेडको चाहिँ जुन बाटो खोल्ने, रिओपनिङ गर्ने भन्ने कुरा छ, त्यो सन्दर्भमा चाहिँ नेपालको भूमि जो सदियौँदेखि नेपालकै रहँदै आएको छ, महाकाली नदीभन्दा वारी पनि हो, त्यो भूमिमा चाहिँ जुन चाइना र इन्डिया बिच त्यो किसिमको एउटा प्रतिद्वन्द्विता छ, चाहे त्यो आर्थिक भनौँ, राजनीतिक भनौँ अथवा चाहिँ भूराजनीतिक भनौँ, विभिन्न कारणले चाहिँ उनीहरू बिचमा प्रतिद्वन्द्विता छ, बोर्डरकै सन्दर्भमा प्रतिद्वन्द्विता छ, राइभलरी छ। तर त्यो सबै कुरा चटक्कै बिर्सिएर उनीहरूको जुन कमन ग्राउन्ड छ, जुन उनीहरूको राष्ट्र स्वार्थ जोडिने ग्राउन्ड छ, जसमा चाहिँ चाइना र इन्डिया दुइटै बेनिफिट हुन्छ, नेपालको भूमिबाट चाहिँ आवजात गर्ने सन्दर्भमा जुन किसिमको उनीहरूले चाहिँ एग्रिमेन्ट गरे, त्यो एग्रिमेन्टमा चाहिँ नेपाललाई जुन किसिमको एउटा चाहिँ इग्नोर गरेर नेपाललाई चाहिँ इग्नोर गरेर जुन किसिमको गरे, त्यसमा चाहिँ हामीले चाहिँ एउटा ट्राइलेटरल मेकानिजमको लागि, एउटा ट्राइलेटरल एग्रिमेन्टको लागि हाम्रो स्पेस र उनीहरूलाई चाहिँ एउटा चाहिँ हिस्टोरिकल फ्याक्ट इभिडेन्सको आधारमा चाहिँ एउटा यसरी कार्टोग्राफिक जुन एग्रेसनबाट चाहिँ हाम्रो भूमि यसरी चाहिँ एउटा चाहिँ उनीहरूको चाहिँ सुरक्षाको दस्ता चाहिँ आएर बसिरहेको छ, जुन यहाँले पनि अघि भन्नुभयो, र त्यसले गर्दा उनीहरूलाई चाहिँ एउटा चाहिँ ट्रान्जिसन गराउने, त्यो क्षेत्रबाट चाहिँ कसरी चाहिँ त्यहाँको सुरक्षालाई हटाइदिएर नेपालको आफ्नो अकुपेसनभित्र र नेपालको चाहिँ एउटा चाहिँ जुन कार्टोग्राफिक जुन एग्रेसनको चाहिँ जुन किसिमको हाम्रो चाहिँ राष्ट्र स्वार्थसँग जोडिएको जुन सन्दर्भ छ, त्यसलाई चाहिँ एउटा राष्ट्र स्वार्थलाई नै अझै मजबुत बनाउनलाई त्यो लाइनमा काम गर्नको लागि चाहिँ नेपालले चाहिँ डिप्लोमेटिक एउटा इन्स्टिट्युसनहरूलाई चाहिँ एउटा स्ट्रेन्थनिङ गर्नुको चाहिँ विकल्प छैन। किनभने हामीले त
त्यो कसरी गर्ने त? जस्तै अब त्यो
म भन्दैछु त्यो हामीले चाहिँ एउटा नलेज बेस्ड सोसाइटी सुरुमा निर्माण गर्नु पर्यो र नेपालका सबै नागरिकलाई हिस्टोरिकल फ्याक्ट र एभिडेन्सको आधारमा चाहिँ जुन न्यारेटिभ भारतले चाहिँ अथवा चाइनाले चाहिँ जुन डेभलप गर्न लागिरहेछ, त्यो न्यारेटिभलाई चाहिँ नेपालको नेसनल इन्ट्रेस्टतर्फ चाहिँ ओरिएन्ट हुने किसिमले चाहिँ एउटा न्यारेटिभलाई चाहिँ हामीले डेभलप गर्नुपर्छ, जसको लागि चाहिँ विभिन्न किसिमको डिस्कोर्सहरू जुन अघि पनि हामीले कुरा गऱ्यौँ, चाहे त्यो ट्र्याक टू भनौँ, ट्र्याक टू डिप्लोमेसीबाट चाहिँ विभिन्न स्कलरहरू चाहिँ लाई चाहिँ प्रयोग गरेर हामीले चाहिँ त्यो हाम्रो जुन भूमि छ त्यो भूमिलाई चाहिँ हामीले चाहिँ आफ्नो ओनरसिपमा चाहिँ हामीले फिर्ता लिनको लागि चाहिँ पहल गर्नुपर्छ। र यो इस्यु भनेको हामीले चाहिँ कुनै पनि अवस्थामा छोड्नु हुँदैन, हामीले उठाइराख्नुपर्छ। कसरी हुन्छ, कुनै एउटा चाहिँ अवसर आउन सक्छ जतिखेर चाहिँ भारतले हाम्रो जुन क्लेम छ त्यो क्लेमलाई चाहिँ मान्यता दिन सक्ने स्थितिको हुन्छ। किन यो एभिडेन्स, हिस्टोरिकल एभिडेन्स र फ्याक्ट भनेको त त्यो फ्याक्ट र एभिडेन्स नै हो। त्यसले गर्दा हामी यस मामिलामा चाहिँ पछि हट्नु हुँदैन। यसमा कूटनीतिक पहल नै सबैभन्दा उत्तम उपाय हो। हामीले एउटा कुशाग्र कूटनीति भन्छौँ नि, मेटिकुलस डिप्लोमेसी, त्यो मेटिकुलस डिप्लोमेसीको माध्यमबाट चाहिँ हामीले चाहिँ नेपालको चाहिँ एउटा सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रिय एकताको चाहिँ हामीले चाहिँ जगेर्ना गर्नको लागि चाहिँ हामीले चाहिँ पहल गर्नै पर्छ।
सर, त्यो विगतका प्रधानमन्त्रीहरू सबै दिल्ली धाएका छन्। प्रधानमन्त्री भयो कि सबभन्दा हतारो दिल्ली जान र उताबाट फर्केको लगत्तै नेपाली पत्रकारहरूले पनि यसो सोध्ने जमर्को गर्दा कैयौँ प्रधानमन्त्रीहरूले के कुरा गरे भने त्यो लिपुलेक, कालापानी, लिम्पियाधुराको बारेमा कुरा गर्यौ प्रधानमन्त्री तिमीले भनेर भन्दा होइन, भारत रिसाउँछ भनेर मैले कुरा गरिनँ। प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री दिएको जवाफ म अहिले सम्झिरहेको छु। जति प्रधानमन्त्रीहरू गए भारतले यस विषयमा छलफल गर्न नचाहेको कारण यो छलफलको विषय बनेन भनेर भनेको विगतको इतिहास छ। अब भारत यस विषयमा कुरै गर्न चाहँदैन। अनि अब चीन के कारण हो, चीनले फेरि भारतसँग एक हिसाबले अन्डरस्ट्यान्डिङ कायम गर्यो, हामीलाई बाइपास गरिदियो। यहाँले भन्नुभयो ट्राई जङ्क्सन, त्रिदेशीय बनाउनु पर्छ भन्नुभयो, तर दुई देशीय बनाएर अघि बढिसके, कार्यान्वयनमा गइसके उनीहरू। हामी हेरेको हेरै छौँ। अब मैले बुझेअनुसार त्यो जुन कालापानीमा जहाँ भारतीय सुरक्षा फौज बसेको छ त्योदेखि 25 किलोमिटर लगभग वर मात्रै सशस्त्र प्रहरीको बेस क्याम्प छ, अर्थात् त्यो सन्निकट पनि छैन। त यस्तो अवस्थामा अघि यहाँले भन्नुभयो असंलग्न परराष्ट्रको जो विषय कुरा गर्नुभयो, नन एलाइनमेन्ट मुभमेन्टको कुरा गर्नुभयो र राष्ट्रसङ्घको कुरा गर्नुभयो, पिस किपिङमा नेपालको सुरक्षा निकाय खास गरी नेपाली सेना, सशस्त्र प्रहरीले खेलिरहेको भूमिकाको पनि ज्ञान छ मलाई। तर त युएन फितलो भएको छ। भेनेजुएला नै एउटा उदाहरण हो, इरानकै सवाल अर्को उदाहरण दिन सक्नुहुन्छ, अथवा युक्रेनै तपाईँ उदाहरण दिन सक्नुहुन्छ। युएन भूमिका शून्य छ, जस्ट एउटा सामान्य गरिब देशहरूमा गएर यसो खेलखाल गर्ने त्यो अलग पक्ष हो। त यस्तो अवस्थामा हामीले कहाँ अपिल गर्ने, कसरी सुनाउने? यो जुन खालको परिस्थिति परिवेश हामी कहाँ निर्माण भएको छ त्यो कोही सुन्न तयार छैन, कसरी म्यानेज गर्ने?
यो कूटनीति क्षेत्रमा मेरो जुन एउटा अध्ययन र जुन किसिमको एउटा प्र्याक्टिसको हिसाबले म अगाडि बढेँ, त्यो मेरो अनुभवमा चाहिँ कूटनीति भन्नेको चाहिँ ठ्याक्कै अहिलेको अहिले इन्स्ट्यान्टली भइहाल्ने कुरा होइन। यसको लागि चाहिँ एकदमै रिगोरसली लामो समयसम्म एकदम कन्सिस्टेन्ट इफोर्ट चाहिँदो रहेछ डिप्लोमेसीमा। र त्यो कुरालाई हामीले चाहिँ महसुस गर्ने हो भने जस्तै पहिलेका सरकारहरूले गरेनन् भन्ने कुरा भन्दा पनि अब केही समय चल्दै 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 आयो, इस्यु त उठ्दै उठ्दै आएको हो, लिपुलेखको इस्यु, कालापानीको इस्यु। तर हामीले चाहिँ आजभन्दा 4 वर्ष अगाडि त नयाँ नक्सा निकाल्यौँ नि। किनभने जुन बेला ब्रिटिस इन्डिया थियो त्यतिखेर 1879 भन्दा पछाडिको नक्सा त हाम्रो त कार्टोग्राफी एग्रेसन भएकै अवस्थामा हो नि। 1879सम्म चाहिँ नेपालको भूमिमा पर्ने किसिमको नक्सामा देखिन्छ भने त्योभन्दा पछाडि 1879 भन्दा पछाडि सन् 1879 भन्दा पछाडिका जति पनि नक्साहरू निक्ले त्यसमा नेपालको जुन कालापानी लिपुलेख लिम्पियाधुराको जुन 372 स्क्वायर किलोमिटर छ त्यो एरिया चाहिँ नेपालको नक्सामा थिएन भने रिसेन्ट डेभलपमेन्टमा 3-4 वर्ष अगाडि जुन केपी ओली चाहिँ प्रधानमन्त्री हुनुहुँदाखेरि चाहिँ जुन नेपालको संसदले पार्लियामेन्टले जुन एउटा चाहिँ नयाँ नक्सा निकाल्यो त्यो पनि एउटा स्टेप त हो नि, एउटा कोसे ढुङ्गा त हो नि।
सर्वसम्मतिले
तर अब चाहिँ हामीले हाम्रो भूमि यति हो भनेर क्लेम गर्न सक्ने हिजो अवस्थामा थिएन भने अब चाहिँ यो भूमि हाम्रो हो भनेर क्लेम गर्न सक्ने अवस्था त्यो चाहिँ हाम्रो विज्ञहरूको समूहले नै एउटा चाहिँ हिस्टोरिकल एभिडेन्स र फ्याक्टको आधारमा नै यो ठाउँमा यसरी कार्टोग्राफिक एग्रेसन भएको रहेछ, यो भूमि नेपालको हो भनेर जुन इस्टाब्लिस गरे नि त्यो त संविधानले नै इस्टाब्लिस गर्यो नि।
यो भारतसँग कुरा पनि गर्ने कि चीनसँग पनि गर्ने कि अन्तर्राष्ट्रिय समुदाय जगतसँग जस्तो राष्ट्रसङ्घ लगायतसँग यो कुरा हामीले सन्दर्भ जोडेर विषय उठान गर्ने के गर्ने?
र अब हामी चाहिँ अब भारतसँग चाहिँ जुन किसिमको डिप्लोमेटिक कम्युनिकेसन जुन एउटा कूटनीतिक संवाद छ त्यो संवादको हिसाबले सफल भएन भने हामीले चाहिँ जुन मल्टिल्याटरल अर्गनाइजेसन जस्तै अब युएनको यहाँले कुरा गर्नुभयो संयुक्त राष्ट्रसङ्घको, त्यसको चाहिँ जुन एउटा चाहिँ बडी छ त्यो अपिलेट बडीमा चाहिँ हामीले चाहिँ पनि अगाडि बढाउनु पर्ने स्थिति हुनसक्छ। तर त्यो बढाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ पर्याप्त रूपमा चाहिँ जुन गृह कार्य अन्य उपायहरू जति पनि छन् वैकल्पिक उपायहरू, त्यो उपायलाई अवलम्बन गरेर नै एउटा एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले चाहिँ जुन नेपालको चाहिँ जुन एउटा चाहिँ परराष्ट्र नीतिका जुन सिद्धान्तहरू छन् त्यो परराष्ट्र नीतिको सिद्धान्त चाहिँ लाई चाहिँ एउटा अङ्गीकार गर्दै हामीले चाहिँ त्यसरी अगाडि बढाउनु चाहिँ उपयुक्त हुन्छ। सुरुमै हामीले चाहिँ यहाँले जुन इन्टरनेसनल कोर्टमा गएर अब त्यो हिसाबको पहल गरिहाल्ने भन्ने सन्दर्भमा त्यसले चाहिँ डिप्लोमेसीको जुन इन्स्टिट्युसनलाइजेसन छ त्यसलाई चाहिँ फेरि असर पुग्न सक्छ र हामीले जुन गेन गर्न सक्ने किसिमको सम्भावना भएका जुन अवस्था छ त्यो अवस्थामा चाहिँ फेरि प्रतिकूल अवस्था पनि आउन सक्छ भन्नेमा चाहिँ हामी चाहिँ थोरै सचेत चाहिँ हुनुपर्छ।
त्यो जति ढिलो गर्यो उति जरा त्यो गाडिँदै जाने अवस्था त बन्ने होइन। जस्तै कुनै समय राजनाथ सिंहले सायद त्यो बाटोको यसो त्यो शुभारम्भ, निर्माणको शुभारम्भ गरेको सुन्नमा आएको थियो। हुँदा हुँदै त्यत्रो पिचै आवत जावतै सारा मार्ग नै त्यत्रो विशाल मार्ग बनिसक्यो, आवत जावतै सुरु भइसक्यो। अब यसैमा मैले जोडेँ, अब भारतले नेपालको सन्दर्भमा जस्तो इपिजीको रिपोर्ट नै उसले ग्रहण गरेन एकातर्फ, दोस्रो जस्तो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल छ त्यहाँ अब व्यापक भ्रष्टाचार छ भन्छन् पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यो पनि रिपोर्ट आधाभन्दा त बढी भ्रष्टाचारै भएको रिपोर्टहरू पनि आइरहेछ। त त्यो दुईवटै हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलहरू त्यो चल्न नसक्ने र भारतीयहरूले एक हिसाबले अवरोध गर्यो भैरवाको हकमा, र जुन निर्माण चिनियाहरूले गरिदिए त्यसप्रति उनीहरूको आपत्तिको पनि कुरा गर्छन्। त यस्तो अवस्थामा नि त कसरी हामी भारतसँग कुरा गर्ने अवस्थामा प्रवेश गरौँला?
उनीहरू जे चाहन्छन् अहिलेसम्म त्यही गरिरहेका छन्।
हाम्रो फर्स्ट लाइन अफ डिफेन्स भनेको डिप्लोमेसी हो। हामीले कूटनीतिक माध्यमबाट नै संवादलाई अगाडि बढाउनुको कुनै विकल्प छैन। बरु त्यो कूटनीतिक संवादलाई अगाडि बढाउनको लागि एउटा हामी भन्छौँ, यो security is not about building the concrete, rather it is about building the trust and confidence भन्छौँ। साँच्चै नै हामीले चाहिँ जुन किसिमको चाहिँ एउटा कूटनीतिक प्रयास हो त्यो, किन भन्दाखेरि diplomacy is the first line of defence. त्यो कूटनीतिक तौरले नै हामीले अगाडि बढाउनुको कुनै विकल्प छैन। फेरि पनि म भन्छु, कूटनीति नै एउटा अस्त्र हो जसले चाहिँ हामीसँग जति पनि एउटा चाहिँ हामीले जति पनि एउटा कूटनीतिक क्षेत्रमा रहेका चाहिँ जति पनि चाहिँ एउटा समस्याहरू छन्, त्यो समस्याहरूलाई चाहिँ हामीले चाहिँ हल गर्न सक्ने एउटै मात्र माध्यम कूटनीतिक नै हो, संवाद नै हो, वार्ता नै हो, नेगोसिएसन नै हो। त्यो बाहेक हामीसँग अर्को विकल्प छैन। र त्यही विकल्पको त्यही कुरालाई ध्यानमा राखेर चाहिँ हामीले कसरी ट्रस्ट एन्ड कन्फिडेन्स, अहिले जस्तै भर्खरै जेनजी मुभमेन्टभन्दा पछाडि अब झन्डै 2/3को सरकार बनेको छ बालेन शाहको नेतृत्वमा। उहाँको चाहिँ अहिलेसम्म हामीले हेर्दाखेरि सोभरेन्टी फर्स्ट, सार्वभौम चाहिँ प्रथम प्राथमिकता भन्ने किसिमले अगाडि बढेको देखिन्छ। अब हुन त अब एउटा जुन टेक स्याभी युथ भन्छौँ हामी, त्यो टेक स्याभी युथको चाहिँ एउटा जुन डिजिटल सोभरेन्टी, किनभने अहिलेको सीमा भनेको चाहिँ एउटा बोर्डर, फिजिकल बोर्डर मात्रै होइन कि त्यो चाहिँ एउटा डिजिटल सोभरेन्टीको चाहिँ सन्दर्भमा पनि एउटा सीमाको चाहिँ वारपारको चाहिँ एउटा चाहिँ टुल्सको रूपमा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अहिले समय परिवर्तित रूपमा चाहिँ छ। किन जुन 20th सेन्चुरीमा, 20औँ शताब्दीमा हामी जुन देख्थ्यौँ, अहिले 21st सेन्चुरीमा चाहिँ हाम्रो चाहिँ सीमाको अवधारणा पनि चेन्ज भइसक्यो। किनभने डेटा फ्लोको कुरादेखि लिएर पिपल मात्रै होइन, अब त मान्छे मात्रै आउजाउत गर्दैन, सामान मात्रै आउजाउत गर्दैन, अब त डेटा पनि आउजाउत गर्छ। त्यसले गर्दा चाहिँ डेटाको फ्लोको कुराहरूदेखि लिएर त्यस्तै गरेर चाहिँ अब अहिलेको सीमामा चाहिँ जुन एआई ड्राइभन जुन टेक्नोलोजीहरू, जस्तै यहाँले नै अघि उठाउनु भयो, चीन र अमेरिका बिच चाहिँ जुन अहिले डोनाल्ड ट्रम्प चाहिँ अहिले बेजिङमा हुनुहुन्छ, 13 देखि 15 मेमा चाहिँ भिजिटमा हुनुहुन्छ।
अहिले बेजिङमा
अब उनीहरूको चाहिँ अब वार्ताकै सन्दर्भमा टेक्नोलोजी सुप्रिमेसीको कुरादेखि लिएर त्यस्तै गरेर अब हामीले अहिले भर्खर हेर्छौँ, जस्तै भारत र यो के अरे भारत र अमेरिकाको रिलेसनमा चाहिँ झन्डै ट्यारिफमा चाहिँ 50% चाहिँ इन्डियन इम्पोर्ट्सलाई चाहिँ अमेरिकाले लगाइरहेको सन्दर्भमा फेरि अहिले नयाँ सम्झौता भयो जसले 18%मा झार्यो ट्यारिफ। त्यो किन 50बाट 18मा झार्यो?
50बाट 18मा गयो,
त्यो चाहिँ हामीले स्ट्राटेजिक एउटा चाहिँ एलाइनमेन्ट भन्छौँ। किन नेपालले स्ट्राटेजिक एटोनोमीको एउटा रणनीतिक स्वायत्तताको एउटा चाहिँ नीति अवलम्बन गरेको परराष्ट्र नीतिमा भने भारतले स्ट्राटेजिक एलाइनमेन्टको अहिले नीति अवलम्बन गरेर 50बाट 18मा झार्न सफल भयो। तर उसले 500 बिलियन डलरको चाहिँ अमेरिकाबाट चाहिँ इम्पोर्ट चाहिँ सहनुपर्ने किसिमको त्यो किसिमको अवस्था भयो। र अहिले टेक्नोलोजीको एउटा इनोभेसन, टेक्नोलोजी इनोभेसनको हिसाबले चाहिँ भारतलाई एउटा हबको रूपमा जसरी डेभलप गर्ने किसिमको कुराहरू छ, हामीले चाहिँ त्यो जुन एउटा डिस्प्युटमा मात्रै हामी चाहिँ डिस्प्युटलाई चाहिँ हामीले जुन किसिमको डिस्प्युट छ सार्वभौम सत्तासँग सम्बन्धित, त्यसलाई त हामीले उठान गरि नै राख्नु पर्यो, त्यसमा त छोड्ने कुरा भएन। त्यो त हाम्रो राष्ट्र स्वार्थसँग जोडिएको कुरा भयो, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकतासँग जोडिएको प्रसङ्ग भयो, त्यसलाई त हामीले उठाउनु पर्यो नै। तर हामीले सँगसँगै नेपालमा चाहिँ आर्थिक क्रान्ति ल्याउनु पर्ने कुराहरू, अब बालेन सरकारले जुन डिजिटल फर्स्टको कुरा, यो सोभरेन्टी फर्स्टको कुराहरू, अनि ट्याक्स सेभी युथलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्ने कुराहरू, हाम्रो जुन एउटा डायस्पोरा, नेपाली डायस्पोरा छ त्यसलाई चाहिँ ब्रेन सर्कुलेसनमा लाने, ब्रेन ड्रेन गर्ने होइन, त्यो चाहिँ ब्रेन सर्कुलेसनमा चाहिँ हामीले ल्याउने, एउटा मेन स्ट्रिमिङमा ल्याउने र नेपालको चाहिँ एउटा समृद्ध नेपाल बनाउने, एउटा सुखी नेपाल बनाउने, एउटा विकसित नेपाल बनाउने जुन किसिमको परिकल्पना छ, त्यो हिसाबले पनि हामीले चाहिँ भारतमा जुन डेभलप हुँदै गरेका डिजिटल हबहरू छ, किन डेटा सेन्टरहरू छ, त्यो डेटा सेन्टरहरूमा चाहिँ को चाहिँ जुन किसिमको त्यहाँबाट आउने डिभिडेन्टहरू छ, त्यो डिभिडेन्टलाई नेपालले पनि कहीँ न कहीँ हिसाबले चाहिँ त्यसलाई चाहिँ एउटा एड्रेस गर्ने किसिमले, त्यसलाई एडप्ट गर्ने हिसाबले चाहिँ नेपालले चाहिँ त्यो हिसाबले सोच्नुपर्छ। त्यसले नै नेपालको इकोनोमिक डिप्लोमेसीको एउटा ओरिएन्टेसन प्रायोरिटी कुराहरूमा चाहिँ एउटा नेसनल इन्ट्रेस्ट, एउटा राष्ट्रिय हितलाई संरक्षण सम्वर्धन गर्नको लागि त्यसले चाहिँ काम गर्न सक्छ।
त्यसलाई प्रायोरिटाइज गर्न सक्छ, त्यसलाई मोर ओरिएन्ट गर्न सक्छ, जुन राष्ट्र स्वार्थको हितमा, राष्ट्र स्वार्थ र हितमा चाहिँ के अरे हुन्छ।
सर ठिक छ, मैले यहाँसँग यो डोनाल्ड ट्रम्पको भिजिटलाई अलिकति केन्द्रमा राखेर पनि कुरा गर्न चाहेको थिएँ, तर समयले आज अरू पनि कैयौँ विषय नेपालको आन्तरिक परराष्ट्रसँग सम्बन्धित विषय थियो, अरू मैले कुरा गर्न पाइनँ, समयले यतिसम्म मात्रै साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त यहाँलाई।
धेरै धेरै धन्यवाद। अब हाम्रो जीवराम भण्डारीज्यू र योहो टेलिभिजनको चाहिँ एउटा उन्नति प्रगति र यहाँले चाहिँ जुन राष्ट्रको चौथो अङ्गको रूपमा चाहिँ काम गरिराख्नु भएको छ, एउटा समाजलाई जुन सचेत गराउनको लागि र अल्टिमेटली नेपालको चाहिँ राष्ट्रिय हितको संरक्षण सम्वर्धनको लागि नै त्यसले चाहिँ भूमिका खेल्नको लागि जुन एउटा प्रयत्न गरिराख्नु भएको छ, त्यो यहाँहरूको प्रयत्न चाहिँ साकार होस् भनेर शुभकामना दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेश श्रेष्ठ, परराष्ट्र मामिलाका जानकार। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।